धेरै प्रगतिहरू पनि भएको छ। अब सिधा सिलाउन नआउने मान्छेले अब आफ्नो शरीरमा लाउन सक्ने सबै कपडाहरू प्रायः गाउँमा चल्ने जति कपडाहरू सबै हामीले गाउँ यहाँ बसेर सिक्ने अवसर पायौँ। अनि यो सिकेर चाहिँ हामीलाई एकदम राम्रो भएको छ। अनि अहिले हामीले गाउँमा गएर चाहिँ यहाँबाट सिप 8 महिनाको ट्रेनिङ सकेर गएपछि अनि 2-3 महिनाको ग्यापमा फेरि हामीले अनि गाउँमै टेलर सुरु गऱ्यौँ। अनि त्यो गाउँमा टेलर सुरु गरेपछि अहिले हामीलाई जे होस् राम्रो भइरहेछ। आफूलाई यो सिकेको सिपले चाहिँ हामीलाई राम्रो फाइदा दिइरहेको छ। हामीलाई अब जस्तै घर परिवारमा अलिक आर्थिक स्थिति कमजोर भएको कारणले चाहिँ यो सिलाइ सिकेर चाहिँ हामीले अब कहीँ हिँड्नु पऱ्यो भने आफूले कमाएर आफू हिँड्न सक्ने अवस्थासम्म पुर्याएको छ। अनि यस्तै हो, राम्रोसँग कपडाहरू सिक्नलाई मानिसहरूले पनि हामीलाई अब सिकाइदिनु भनिरहनु भएको छ। अब हामी पनि यहाँबाट सिकेर गयौँ, अब हामी अरूलाई सिकाउने पनि कोसिस गरिरहेछौँ।
टेलरिङ मात्र नभएर अरू क्लासहरू पनि सिक्न पाएँ। अनि यहाँ चाहिँ मैले त्यो टेलरिङमा चाहिँ मैले सबै प्रकारको बच्चादेखिबाट महिलाहरूले लगाउने चाहिँ सबै कपडाहरू सिकेँ, सिम्पल खालको। अनि त्यसबाहेक चाहिँ मैले यहाँ अरू क्लासहरू पनि सिकेको थिएँ। अनि त्यो क्लासमा चाहिँ काउन्सिलिङ अनि प्रजनन स्वास्थ्य अनि यौन शिक्षा, बिजनेस क्लास अनि त्यहाँपछि अरू थुप्रै क्लासहरू लिएँ। अनि त्यो चाहिँ मेरो जीवनको लागि एकदमै आवश्यकता नै थियो। अनि अहिले चाहिँ म त्यो क्लासहरू लिइसकेपछि धेरै कुराहरूमा सक्षम भएको छु। अनि अहिले पनि मैले चाहिँ गाउँमा यहाँ 6 महिनासम्म सिकेपछि गाउँमा गएर सानो टेलर सप खोलेको छु। अनि पछि चाहिँ मैले सोचेको छु त्यसैलाई ठुलो बनाएर अनि आफ्नो लाइफ नै त्यही बिजनेस व्यापार गरेर त्यही सिपलाई परियोजन गरेर चाहिँ मैले चलाउने भन्ने योजना लिएको छु।
अहिले चाहिँ म हाल डाँफेमा बनिरहेको, के अरे, डाँफेमा काम गरिरहेको छु। जुन अब हाम्रो डाँफेमा सबको लागि कपडाहरू बनाउँछौँ अनि त्यसपछि त्यसै गरी अर्डरको कपडाहरू लिएर पनि अनि अर्डरको पनि काम गरिरहेको छौँ हामीले। त्यसै गरी नै अब हाम्रो जीवनहरू, अब जिन्दगीहरू अगाडि बढिरहेको छ। भन्दा अगाडिको मलाई अब यो कटाई सिलाइ भन्ने त छँदैछ नि। अनि सबसे राम्रो चाहिँ मलाई कुसुम कलेजमा गएर जुन हामीलाई डाँफेले दिइरहेको थियो तालिम, अब बिजनेसको बारेमा सिकाउनु भएको थियो, त्यो चाहिँ मलाई सबसे राम्रो लागेको। राम्रो त सबै राम्रो थियो, हामीलाई जुन तालिमहरू दियो त्यो सबै राम्रो थियो, तर तैपनि मलाई चाहिँ त्यहाँ गएर त्यो के भन्छ, त्यहाँ गएर अब हामीलाई बिजनेस गर्ने कसरी, अब सिकेर मात्रै भएन, त्यो सिप गर्नको लागि अब हामीलाई रकमहरू कसरी बचत गर्ने त्यो बारेमा सिक्न पाएँ। त्यो नि मलाई सबैभन्दा राम्रो बेस्ट लागेको। त्यसै गरी प्रजनन स्वास्थ्यको बारेमा सिकाउनु भएको थियो, त्यो पनि राम्रै लाग्यो।
डाँफे संस्थामा डाँफेमा बसेर प्रोडक्सनमा काम गरिरहेको छु।
महिलाहरूले चाहिँ यस्तो यो सिलाइ सिकेपछि, यो प्राप्त गरेपछि चाहिँ एकदम राम्रो हुन्छ। महिलाहरूलाई चाहिँ अब गाउँमा चाहिँ, गाउँ समाजमा चाहिँ महिलाहरूको हातमा सिप भएन भने मान्छेहरूले हेप्ने नि गर्छ। अब हेप्ने गर्छ नि, कोही महिलाहरू त्यस्तो हुन्छ। अब अलि हाम्रो गाउँमा चाहिँ के भने 20-25 वर्षभन्दा माथि उमेर पुगेपछि चाहिँ केटी मान्छेहरूको, महिलाहरूको चाहिँ विवाह भएन भने अब विवाह हुँदैन यसको, अब यसको विवाह नभएपछि कसले पाल्छ यसलाई पछि पछि भन्ने यस्तो यस्तो प्रश्नहरू चाहिँ गाउँहरूमा चाहिँ धेरै उठ्ने गर्छ। त्यो भएको कारण चाहिँ महिलाहरूमा यो सिप भयो भने चाहिँ अनि पछि अब केही गरी विवाह नभए पनि आफ्नो हातमा सिप छ भने चाहिँ यो सिप प्रयोग गरेर उनीहरू बस्न सक्ने भए अनि आफ्नो खुट्टामा आफै उभिन सक्ने भए महिलाहरूलाई चाहिँ एकदम आवश्यकता छ। अनि केही गरी महिलाहरू विवाह गरेपछि चाहिँ श्रीमानले महिलाहरूलाई यदि हेप्यो भने, अब श्रीमानले बिछोड गर्यो, छोडपत्र दियो भने चाहिँ महिलाहरूलाई यो सिपद्वारा चाहिँ एकदम राम्रो हुन्छ। त्यही सिप प्रयोग गरेर चाहिँ उनीहरू अब बस्न सक्छ। माइतीमा फेरि फर्केर जान पनि मिल्दैन अनि फेरि दोस्रो विवाह गर्न पनि गाह्रो हुन्छ। त्यो भएको कारण चाहिँ यो सिप आफ्नो हातमा सिप भएपछि दोस्रो विवाह पनि गर्नु परेन अनि माइतीमा फेरि फर्केर जानु पर्दैन। आफ्नो हातमा सिप भएपछि राम्रोसँग त्यो सिप प्रयोग गर्न सक्ने हो। त्यो भएको कारण चाहिँ महिलाहरूलाई चाहिँ एकदम यो आवश्यकता कुरा हो।